एउटा प्रश्न अक्सर सोधिन्छ, किन केही मानिसहरू मात्रै धनी हुन्छन् र धेरैजसो हुँदैनन्? आज हामी यही विषयमा गहिरिएर हेर्नेछौँ। ल, सबैभन्दा पहिले एउटा अचम्म लाग्दो तर सत्य तथ्यबाट सुरु गरौँ। संसारको 95% सम्पत्ति, सोच्नुहोस् त, 95% केवल 5% मानिसको हातमा छ। अनि बाँकी 95% मानिसहरूले चाहिँ जम्मा 5% सम्पत्तिमा चित्त बुझाउनु परेको छ। अब प्रश्न उठ्छ, यस्तो किन हुन्छ? यो यति ठूलो खाडल बन्नुको पछाडि के कारण होला? यसको एउटा जवाब निकै रोचक छ। तर्क के छ भने हामी सबै एउटै हार्डवेयर लिएर जन्मिएका हौं, मतलब दुई हात, दुई आँखा, एउटा दिमाग। तर खास फरक त हाम्रो सफ्टवेयरमा पर्छ, अर्थात् हाम्रो सोच्ने तरिका वा मानसिकतामा। त्यसो भए आउनुहोस्, यही सफ्टवेयरको कुरा गरौँ। खासमा यो खाडल सिर्जना गर्ने दुई मुख्य मानसिकताहरू के के हुन् त, हेरौँ है त। कल्पना गरौँ, कसैले एउटा महँगो गाडी वा ठूलो घर देख्यो। धेरैजसोको दिमागमा तुरुन्तै के आउँछ? अह, म यो किन्नै सक्दिन। यो एउटा यस्तो वाक्य हो जसले सबै ढोका बन्द गरिदिन्छ। तर थोरै मानिसहरूले फरक तरिकाले सोच्छन्। उनीहरूले प्रश्न गर्छन्, यो म कसरी किन्न सक्छु? हेर्नुहोस् त, कति फरक छ। पहिलो वाक्य म सक्दिन ले त दिमागलाई नै बन्द गरिदिन्छ, सपना त्यही सकियो। तर दोस्रो प्रश्न कसरी सक्छु ले दिमागलाई काममा लगाउँछ, बाटो खोज्न सुरु गर्छ। एउटाले कुराकानी टुङ्ग्याउँछ, अर्कोले बाटो सुरु गर्छ। अनि यो म सक्दिन भन्ने मानसिकता हाम्रो शिक्षा प्रणालीले पनि कतै न कतै बलियो बनाइरहेको हुन्छ। हामीलाई डिग्री लिएर जागिर खाएर पैसा कमाउन त सिकाइन्छ, तर पैसालाई कसरी चलाउने, पैसाको बारेमा सोच्ने कसरी भन्ने कुरा त कहिल्यै सिकाइँदैन। अब यो मानसिकताबाट निस्किने केही बानीहरू हुन्छन्। आउनुहोस्, मानिसलाई आर्थिक रूपमा पछाडि पार्ने पाँचवटा त्यस्ता मुख्य बानीहरू के के हुन् त्यतातिर लागौं। यी पाँच बानीहरू जसले अक्सर सफलताको बाटोमा तगारो लगाउँछन् ती हुन्: पहिलो, खेल्नुको सट्टा खेल हेर्नु। दोस्रो, अरूलाई दोष दिनु। तेस्रो, सफल मानिससँग ईर्ष्या गर्नु। चौथो, देखावटीमा रमाउनु र पाँचौं, सिक्न बन्द गर्नु। पहिलो बानी छ खेल हेर्नु, मतलब आफ्नो लक्ष्यमा काम गर्नुपर्ने समय अरू कसैले खेलेको हेरेर घण्टौं बिताउनु। आफ्नो टिमले जित्दा जति खुसी भइन्छ, त्यो जोस आफ्नो व्यक्तिगत उपलब्धिमा कहिले देखिँदैन। दोस्रो बानी हो अरूलाई दोष दिने। यहाँ गालिबको एउटा भनाइले ठ्याक्कै यो कुरालाई बताउँछ। जीवनभर गालिबले एउटै गल्ती गरिरहे, धुलो अनुहारमा थियो तर ऐना सफा गरिरहे। मतलब समस्या आफूभित्रै छ तर दोष बाहिरी संसारलाई दिइरहेको छ। तेस्रो बानी त झनै खतरनाक छ, सफल मानिसहरूसँग ईर्ष्या गर्नु। उनीहरूबाट सिक्नुको सट्टा यो त भाग्यले भएको हो वा यसले पक्कै गलत काम गर्यो भनेर घृणा गर्ने। जुन ठाउँमा पुग्न मन छ त्यही ठाउँका मानिसलाई घृणा गरेपछि कसरी पुगिन्छ र? चौथो बानी हो देखावटी, मतलब आफ्नो आर्थिक अवस्थाले नभ्याए पनि समाजलाई देखाउन खर्च गर्नु। जस्तै 25,000को तलब छ तर 1.5 लाखको फोन बोक्ने। यो आवश्यकताले भन्दा पनि सामाजिक दबावले प्रेरित हुन्छ। अनि पाँचौं र अन्तिम बानी हो सिक्न छोड्नु। कलेज सकियो, अब पढ्नु पर्दैन भन्ने सोच। फोन त हामी हरेक 6 महिना एक वर्षमा अपडेट गर्छौं, तर आफ्नो दिमागलाई, आफ्नो ज्ञानलाई अन्तिम पटक कहिले अपडेट गरियो? यो प्रश्न निकै महत्त्वपूर्ण छ। त्यसो भए कुरा के हो भने यी बानीहरू हटाउनु भनेको केवल व्यवहार बदल्नु मात्रै होइन, यो त सोचाइको जरोदेखि नै परिवर्तन ल्याउनु हो। र यो कुरा हावामा भनिएको होइन। यो मानसिकता परिवर्तनले साँच्चै काम गर्छ भन्ने कुराको प्रमाण वक्ताको आफ्नै जीवन हो। एउटा सेकेन्ड ह्यान्ड स्कुटरबाट सुरु भएको यात्रा आज 2 करोडको मर्सिडिजसम्म पुगेको छ। यो सबै त्यही सोचाइको परिवर्तनले सम्भव भएको हो। यसबाट हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने गरिब हुनका लागि केही गर्नु पर्दैन, त्यो त स्वतः हुन सक्छ। तर धनी बन्नका लागि एउटा सचेत निर्णय चाहिन्छ, एउटा छनौट गर्नुपर्छ। त्यसैले अन्तिम प्रश्न यहीँनिर आएर टुङ्गिन्छ। धनी बन्नु एउटा छनौट हो। अब रोजाइ के त? यो निर्णयले नै आउने बाटो तय गर्छ।